नमस्कार, गुड मर्निङ डिएक्सन। यहाँ सम्पूर्ण म मङ्गली सुब्बा आज फेरि छोटो भिडियो लिएर उपस्थित भइसकेको छु। आज मैले डिएक्सनको प्रोडक्टहरू सुत्नुभन्दा अगाडि किन खाइने होइन, खाँदा के फाइदा हुन्छ भन्ने भिडियो मैले खाएर यहाँहरूलाई चाहिँ प्रत्यक्ष देखाउने कोसिस गरिरहेको छु। यो प्रोडक्टहरूलाई चाहिँ हामीले जतिखेर पनि खान सकिन्छ। यदि नर्मल हुनुहुन्छ भने यसलाई ब्रेकफास्ट, लन्च, डिनर गरेर पनि खान सकिन्छ। र मैले चाहिँ अहिले डिनरको रूपमा चाहिँ मैले यो प्रोडक्टहरू चाहिँ खाने तयार गर्दैछु, जसमा चाहिँ हाई फाइबरयुक्त, हाई न्युट्रिसनल नेचुरल डाइटहरू भएको प्रोडक्टहरू यो होइन, जसले चाहिँ इम्युनिटी सिस्टमलाई बुस्ट गर्ने हेल्प गर्छ र डिटक्सिफाइज टक्सिन यो कुरामा चाहिँ यसले धेरै नै हेल्प गर्ने प्रोडक्टहरू चाहिँ छ। र डिएक्सनमा हाई भिटामिन, क्याल्सियम, आइरन भएको प्रोडक्टहरू पनि यहाँनिर पाउने गर्छ। यानि कि यो सबै चाहिँ जडीबुटी यानि कि किङ अफ the हर्ब्सबाट चाहिँ तयार पारिएको प्रोडक्टहरू हो। र यो प्रोडक्टहरूमा चाहिँ ब्लड सर्कुलेसनलाई चाहिँ हेल्प गर्ने, कसले गर्दाखेरि हामीले राति सुत्दाखेरि सुत्नुभन्दा अगाडि पनि यो प्रोडक्टलाई चाहिँ
मजाले खाएर यसरी चाहिँ सुत्न सकिन्छ, जसले गर्दा चाहिँ हाम्रो शरीरलाई शान्त होइन, रिल्याक्स दिने कामहरू गर्छ।
जसले चाहिँ यहाँनिर रेड मसरुम यानि कि रातो च्याउले ठुलो भूमिका खेलेको हुन्छ, जुन चाहिँ इम्युनिटी सिस्टम बुस्ट गर्ने कुरा बुस्ट गर्नको लागि चाहिँ हेल्प गर्छ, हाम्रो सेलदेखि काम गर्ने गर्छ। र यो एउटा डिटक्सिफिकेसन प्रोडक्ट पनि हो होइन। र यसले चाहिँ हाम्रो बडीलाई चाहिँ बडीको सिस्टमलाई सपोर्ट गर्नु मद्दत गर्छ, ब्लड सर्कुलेसनलाई हेल्प गर्छ।
त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यो डिएक्सनको प्रोडक्टलाई हामीले सुत्नुभन्दा अगाडि यसरी चाहिँ खान सकिन्छ, जसले चाहिँ
शरीर रिल्याक्स गराउन मद्दत गर्छ, जसले गर्दा राम्रो निन्द्रा ल्याउन सक्छ, तनाव घटाउने र सुत्नु अघि खाँदा शरीरलाई शान्त बनाउन सहयोग पुग्न सक्छ भन्ने चाहिँ भनाइहरू छ होइन। र यो खाने जसले खाइराख्नु भएको छ, खाँदै आइराख्नु भएको छ, उहाँहरूलाई अनुभव पनि सुन्न सकिन्छ। प्रत्यक्ष प्रणाली बलियो बनाउने, मैले अघि पनि भने कि हाम्रो इम्युनिटी सिस्टमलाई चाहिँ यसलाई स्ट्रङ राख्नको लागि मद्दत गर्छ भन्ने हामी विश्वास गर्छौँ होइन, र त्यो हेल्प गर्छ। र एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने यसले सबैजनालाई चाहिँ एउटै रिजल्ट दिँदैन, डिपेन्ड अपन पिपल पनि हुन्छ होइन। यदि हजुरलाई कुनै पनि रोग छ, हस्पिटलको औषधि खाइराख्नु भएको छ भने चाहिँ डक्टरको सल्लाह लिनु नै उचित हुन्छ र डक्टरको सल्लाह अनुसारले औषधि खानुहोला, त्यो पनि भन्न चाहन्छु। अन्तिममा सुत्नु अघि डिएक्सनको प्रोडक्ट खाँदा विशेष गरी राम्रो निन्द्रा अनुभव धेरैजनाले गर्नुभएको छ।